ज्यूलाई खानातर्फ खाना साथ स्वागत।
सबैभन्दा पहिले परमेश्वर पितालाई धेरै धेरै धन्यवाद भएको होस्, जसको अनुग्रह अनि जसको इच्छाले गर्दा आजको दिनसम्म हामीले उहाँको अनुग्रह पाएका छौँ हामीले। अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। यो 82 सालको आज पहिलो दिनमा हामी नयाँ वर्ष सुरुवातको नयाँ वर्ष 2082 साललाई स्वागत गर्दै आज यो नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम तथा शुभकामना नयाँ सालको जुन सङ्गतिमा, सेवा सङ्गतिमा हामी भेला छौँ र परमेश्वरलाई धेरै धेरै धन्यवाद दिँदै मलाई यो विशेष यो मण्डलीले गर्नुभएको सम्मानको निम्ति अनि स्वागत, यो न्यानो स्वागत, यो आतिथ्यताको लागि धेरै धेरै धन्यवाद दिँदै र मेरो वचनको निम्ति अगुवाई मागिदिनु हुने, प्रार्थना गरिदिनु हुने प्रिय बहिनीलाई पनि धन्यवाद दिँदै र सञ्चालक टिम, क्वायर टिम, यो मण्डली परिवार, यहाँहरू सबैजनालाई विशेष विशेष धन्यवाद, विशेष विशेष स्वागत गर्दै म लप्दुङ ख्रिस्टको मण्डलीका एक डिकनको नाताले अनि त्यहाँ भएको मण्डलीको परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट यहाँहरू सबैजनालाई नयाँ वर्षको शुभकामना सहित आजको शुभकामना वचनमा प्रवेश गराउँदै, प्रवेश गर्नुभन्दा अगाडि यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा दुई हात जोडी न्यानो न्यानो अभिवादन छ। जय मसीह। को एउटा खण्ड, एक दुईवटा खण्डबाट अनि हामी आशिषित हुनेछौँ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्याय, दोस्रो कोरिन्थी 5 अध्यायको 16 र 17। र यो स्पष्ट वाचनको निम्ति म सञ्चालक दोस्रो कोरिन्थी 5 अध्यायको 16 र 17 वाचनको निम्ति म अनुरोध गर्दछु सञ्चालक बहिनीलाई। दोस्रो कोरिन्थी 5 को 16 17।
म वाचन गरिनेछु। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रिस्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ।
17।
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ।
हामी सबैले भनेछ आमेन। वचन पढेमा प्रिय सम्झना बहिनीलाई धेरै धेरै प्रभुले आशिष दिनुभएको होस्। यहाँ गएको सालहरूमा यो मण्डलीको स्थापनाकाल गएको साल, गएको वर्षहरूमा, गएको 24 वर्षमा जे जस्तो नजरले हामीले ख्रिस्टलाई, ख्रिस्ट साँच्चै नै 100% मानिस र 100% परमेश्वर हुनुहुन्छ। अनि जति नै पनि हामीले ख्रिस्टलाई पनि हाम्रो जीवनमा ल्याएर दाँच्ने, तर हामी ख्रिस्टको नापसम्म पुग्न सकौँ, हामी ख्रिस्टलाई त्यो हिसाबले हेरौँ भनेर पावलले कोरिन्थी मण्डलीमा यहाँ लेखिएको पत्रबाट आज हामी शिक्षा लिँदैछौँ। र हामीले यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हरेक दिन हामी हरेक दिन बिहान उठ्दाखेरि गुड मर्निङ भन्छौँ, किनभने त्यो दिन नयाँ दिन हो। आज हामी ह्याप्पी न्यु इयर भनेर धेरै जसोले फेसबुक रङ्गाएको छ। मैले पनि आफ्नो आइडीबाट एउटा विश्वासको यात्रामा, जीवनको यात्रामा, सबैको यात्रामा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनु भनेर 1-2 घन्टा अगाडि मैले पनि एउटा पोस्ट गरेको थिएँ, स्कुटीमा यात्रा गर्दै गरेको, अनि त्यसपछि ब्याकग्राउन्डमा फ्यामिलीको पिक्चरहरूसहित। र गएको 2081 साल गएको छ, अब हेर 2082 साल आएको छ। हाम्रो मण्डली परिवार बिचमा, परिवार परिवारमा अनि मण्डलीको हरेक योजनामा अनि सबै कुरामा हामीले फिलिपीको पुस्तकले भने जस्तै तिमीहरूमा यस्तो मन होस् जो मन प्रभु येशू ख्रीष्टमा पनि थियो भने जस्तै आजको दिनसम्म कोरिन्थीले पावलले यो पत्र लेख्नुभन्दा अगाडिसम्म ख्रीष्टलाई मानिसको रूपमा, मानिसको दृष्टिकोणमा ख्रीष्ट पनि 100% मानिस, ख्रीष्टको बहिनीहरू थिए, ख्रीष्टको भाइ याकुब थिए जो यरूशलेमको एउटा पास्टर थिए, ख्रीष्टको पिता चाहिँ योसेफ हो, ख्रीष्टको माता चाहिँ मरियम हो भनेर सबै कुरा वंशानुगत हिसाबले अब्राहमको सन्तान हो। ख्रीष्ट मानिसको नजरले हेरिरहेका थिए कोरिन्थी मण्डलीले। र यो बेला अब नयाँ दिन अनि नयाँ समय, नयाँ पुरानो समय गएको छ, नयाँ समय आएको छ, नयाँ दिन आएको छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीले ख्रिस्टलाई ख्रिस्टकै दृष्टिकोणले, आत्मिक दृष्टिकोणले हेर्दै जाउँ भनेर पावल भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो नयाँ वर्षमा हरेक हामी सबै विश्वासमा, सबै परिवारको जीवनमा साँच्चै नै प्रभुले त्यो विशेष प्रकारको विश्वासमा बढ्दै जाने शक्ति प्रदान गरून्। आउनुहोस्, हामी अर्को एउटा पद पढ्नेछौँ, पत्रुसको पुस्तक, पहिलो पत्रुस 2 अध्यायको 1 र 2। पहिलो पत्रुस 2 अध्यायको 1 र 2 मा यसरी लेखेको छ, यसकारण सबै दुष्टता, सबै छलकपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। हालेलुया। साँच्चै नै हामी कुनै बेलामा आजभन्दा करिब 17 वर्ष अगाडितिर गतलङमा हामी पढाउने बेलामा हामीले जब नयाँ साल न्यु इयर इभमा है एउटा यस्तो कागजको मान्छे बनाउँथ्यो। अनि त्यो मान्छेमा चाहिँ सबै नराम्रो नराम्रो शब्दहरू सबै लेखेर टाँसिदिन्थ्यो कि त्यो कागजको मान्छे। एउटा सांसारिक एउटा भाषा छ नि हाम्रो जेनरल व्यवहारिक भाषामा पुत्ला भन्ने के एउटा मान्छे, एउटा एकदमै त्यस्तो कुरूप मान्छे, नराम्रो मान्छे, जसमा दुष्टता, लोभ, डाहा, ईर्ष्या, झैझगडा सबै कुराहरू, पापी सबै टाँस्ने। अनि त्यसपछि ठ्याक्कै 12 बजेपछि त्यो कागजको मान्छेलाई जलाइदिन्थ्यो। अनि यसको अर्थ चाहिँ सबै त्यो जे जे नराम्रो कुराहरू लेखेको छ त्यो सबै जलेर नष्ट भयो, अब नयाँ कुराको सुरुवात भयो भनेर हामी त्यो एउटा सामाजिक रूपमा चलन चल्ती प्रचलन पनि थियो कुनै एक समय। र यहाँ लेखिएको कुरा चाहिँ सबै यसकारण सबै दुष्टता, सबै छलकपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग्नुपर्ने कुराहरू। हामीले परमेश्वरको सामुन्ने जे जति आशिष र अनुग्रह दैनिक रूपमा हामी माग्दछौँ, प्रभु तपाईँको अनुग्रह म माथि रहनुहोस्, प्रभु तपाईँको दया म माथि, तपाईँको आशिष म माथि रहनुहोस्। प्रभुले आशिष दिनुहुन्छ, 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 धेरै दिनुहुन्छ। तर हामीले त्याग्नुपर्ने कुरा चाहिँ त्यागेनौँ भने नि, अनि त्यागेनौँ भने साँच्चै यो पद अनुसार हामी जिएका हुँदैनौँ। हामीले राम्रो कुरा ग्रहण गर्ने र नराम्रो कुरालाई चाहिँ त्याग्न सक्ने हुनुपर्छ। अनि मात्रै हाम्रो शरीरको आत्मिक, हाम्रो आत्माको मेकानिजम राम्रोसँग चल्छ है। हामी खाना मात्रै खान्छौँ तर हामी पिसाब पनि फेर्दैनौँ, दिशा पनि गर्दैनौँ भने त्यो राम्रो हुँदैन है। हामीले राम्रो चिजहरू, परमेश्वरको आशिषहरू सबै हामी लिन्छौँ, तर परमेश्वरको आज्ञा अनुसार तिमीहरूले परमप्रभुको भय मानेनौ भने हाम्रो ज्ञानको सुरुवात हुँदैन, वचनले भने जस्तै। अनि परमप्रभुसँग भयसँग, परमप्रभुको भय, परमप्रभुको सम्मानमा अनि हाम्रो नराम्रो बानीहरू, क्रियाकलापहरू सबै त्याग्नुपर्ने कुराहरू चाहिँ हामीले त्याग्दै गयौँ भने हामी साँच्चै मुक्तिमा बढ्दै बढ्दै जानेछौँ। र बढ्दै बढ्दै गएर गएको 24 वर्षसम्म यो मण्डलीको इतिहासमा विश्वासमा मुक्तिमा बढ्दै बढ्दै आएका छौँ। अनि अझै पनि 82 सालमा थप हामी मुक्तिको त्यो उचाइमा, विश्वासको उचाइमा हामी पुग्नेछौँ। हालेलुया। हामी सबैजनालाई परमेश्वरलाई यो परमेश्वरको पवित्र भवनभित्र आज नयाँ वर्षको पहिलो दिनमा परमेश्वरलाई परमेश्वरको सामुन्ने, उहाँको सामिप्यतामा, उहाँको सामुन्ने यो प्रतिज्ञा गरौँ, यो मनन गरौँ कि 2082 सालमा हामीले आफ्नो योजनाहरू, आफ्नो सबै क्रियाकलापहरू, सबै कुरा परमेश्वरमा समर्पण गर्दै अनि नराम्रा दुष्टताहरू, छलकपटहरू, ईर्ष्या, डाहा जे जे छ, निन्दाहरू सबै यदि भए त्यो सबै कुरा त्याग्दै अनि आत्मिक दुधको तृष्णा गर्दै हामी जानेछौँ। नयाँ जन्मेका बालकहरूले शुद्ध आत्मिक दुध, बालकहरूले आमाबाट शुद्ध दुध ग्रहण गर्छ भने त्यसरी नै हामीले पनि हाम्रो आत्मालाई अनि शुद्ध राख्नको लागि जहिले पनि हामीले त्यो प्रभुको वचन, हामीले वचन अनुसार जिउनु, वचन खानु अनि वचन सुन्नु र वचन पालना गर्नु, त्यो अनुसार जिउँदै जानु पर्छ भन्ने कुरा पत्रुसले, प्रभु येशू ख्रीष्टको प्रमुख चेला पत्रुसले विभिन्न ठाउँमा है, कापाडोकिया, गलातिया, पोन्टास अनि ठाउँ ठाउँमा लेखिएको चिठीमा यसरी लेखिएको छ। आज हाम्रो धितालथोक ख्रीष्टको मण्डलीमा पनि यो चिठी लागू हुँदछ। हामी पनि सबै त्याग्नुपर्ने कुराहरू त्याग्दै असल कुराहरू ग्रहण गर्दै मुक्तिमा अगाडि बढ्दै बढ्दै जानेछौँ। अनि हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, सबै कुरामा यदि परमेश्वरको भय अनुसार परमेश्वरको आज्ञा पालन गर्यौँ भने साँच्चै नै अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको त्यो आशिषको झरीहरू हाम्रो परिवारमा, हाम्रो गाउँ बस्तीमा, हाम्रो देशमा अनि सबै क्षेत्रमा परमेश्वरले आशिष वर्षाउनुहुनेछ। अनि परमप्रभुले इजरायलहरूलाई व्यवस्थाको पुस्तकमा गर्नुभएको प्रतिज्ञाहरू आज हाम्रो देशमा, हाम्रो गाउँठाउँमा अनि यो मण्डलीमा साँच्चै लागू हुन आउँदछ। अनि हामी प्रभुको वचन पालना गर्दै अनि प्रभुले प्रतिज्ञा गर्नुभएको त्यो आशिषहरू हाम्रो जीवनमा ग्रहण गर्न सकौँ। यो 2082 सालमा व्यवस्थाको पुस्तक 28 अध्याय हामी एकपल्ट हेर्नेछौँ। व्यवस्था 28 को 1 देखि 5 सम्म, 6 सम्म हामी हेर्नेछौँ। व्यवस्थाको पुस्तक 1 देखि 28 को 1 देखि 6 सम्म। कसैले पाउनुभयो भने उच्च स्वरमा वाचन गरिदिनुहोस्।
आज्ञा पालन गर्नेहरूलाई आशिष। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालना गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पाउनेछ, साथै खेतमा उब्जनीमाथि, गाईबस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठापाठीमाथि, तिमीहरूको डल्लो र तिमीहरूको पिठो मुछ्ने अमीरमा आशिष पाउनेछ, आरीमा
आरीमा आशिष पर्नेछ।
पाउनेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ।
हो, आमेन, आमेन। हामी सबैले भनेछ आमेन। आज्ञा पालन गर्नेहरूलाई परमप्रभुले त्यो आशिष प्रतिज्ञा गर्नुभएको छ। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूले पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। इजरायलीहरू आज साँच्चै परमप्रभुको कृपा पाएको हामी श्रेष्ठ जातिहरू हौँ। परमप्रभुको आज्ञा पालन गर्दै विश्वासको यात्रामा हामी यो स्थितिसम्म 2081लाई पार गर्दै आज 82 सालमा पनि हामी प्रवेश गर्दैछौँ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौँ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरूका साथ रहिरहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूको सन्तानमाथि आशिष पर्नेछ, साथै खेत उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठा पाठीमाथि, तिमीहरूको डालो र तिमीहरूका पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। हामी सबैले भन्नेछौँ फेरि एकपटक आमेन। ख्रीष्टमा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अनि प्रभुको वचन अनुसार वचन आज्ञा पालन गर्दा आज प्रभुको नाममा आमा बुवाले आफ्नो छोराछोरीलाई आशिष, मण्डलीको अगुवाले प्रत्येक विश्वासीलाई आशिष र अनि सबैभन्दा जुनियरहरूलाई है, जुनियरहरूलाई अनि सिनियरहरूलाई दिइने आशिष। गन्तीको पुस्तकमा वर्षमा एकपटक पुजारीहरूले प्रत्येक इजरायलहरूलाई आशिष दिने वचनहरू छ। तिमीहरूको मुहार चम्किरहन्, तिमीहरूलाई अनि परमेश्वरको आशिष सधैँ रहन् भन्ने कुराहरू छ। र 2082 सालबाट हामीले साँच्चै नै आफ्नो सन्तानको निम्ति, आफ्नो मण्डलीमा आफूभन्दा जुनियरको निम्ति र मण्डलीमा मण्डली परिवारको निम्ति प्रार्थना र आफूभन्दा सानोहरूलाई दिइने आशिष। आमा बुवाले सबैभन्दा महत्त्वपूर्ण आफ्नो सन्तानलाई दिइने कुरा चाहिँ सबैभन्दा गहिरो कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमप्रभुमा निहित भएर दिइने आशीर्वाद हो। धन सम्पत्ति त संसारको आमा बुवाले नै दिन्छन्। धन सम्पत्ति अनि अन्य कुराहरू, भौतिक कुराहरू, धेरै कुराहरू भन्दा तिनीहरू पनि महत्त्व छन्, हामी भौतिक संसारमा छौँ, तर त्योभन्दा सबैभन्दा गहिरो कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि आशीर्वाद, आफ्नो सन्तानहरूलाई दिइने आशीर्वाद। र एउटा पुजारी, एउटा अभिषिक्त जनहरूले आफ्नो विश्वासीहरूको निम्ति गरिने प्रार्थना, विश्वासीहरूको निम्ति दिइने आशिष, आशीर्वाद, आशिष। अनि जसले गर्दा अनि अगुवा अनि विश्वासी सबैजनाले प्रभुको आज्ञाभित्र रहेको कारणले गर्दाखेरि यो मण्डली, सिङ्गो मण्डली, मण्डलीको सबै संरचनामा विभिन्न अफिसियल टेबलमा बस्नेदेखि लिएर सबै मण्डलीको पर्दाभित्र, पर्दा बाहिर अनि भुइँबाट, ढोकाबाट अनि हरेक ठाउँबाट, पुलपिटबाट, सबै ठाउँबाट जहाँ जहाँबाट जसले प्रभुको नाममा अनि काम गरिरहेका छौँ नि हामीले सबैजनाले त्यो अनुसार अनि आशिष पाउनेछौँ। अनि साँच्चै नै मलाई त्यही गन्तीको पुस्तक पढ्ने मन लाग्यो। गन्ती 6 अध्याय, गन्ती 6 अध्यायको
गरिदेऊ हात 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 गर्ने कि एकछिन गरिदेऊ न, स्ट्यान्डमा हाल्दैन।
गन्ती 6 अध्यायको 22 देखि 27 सम्म सरसर्ती हामी हेर्नेछौँ गन्तीको पुस्तकबाट। यहाँ लेखेको छ शीर्षक, पुजारीले दिने आशीर्वाद। परमप्रभुले मोशालाई भन्नुभयो, हारुन र त्यसका छोराहरूलाई भन, इजरायलीहरूलाई तिमीहरूले आशीर्वाद दिँदा यसो भन्नु, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। यसरी नै तिनीहरूले इजरायलीहरूमाथि मेरो नाम कायम राख्नेछन् र म तिनीहरूलाई आशिष दिनेछु। हामी सबैले भन्नेछौँ हालेलुया, आमेन। साँच्चै एउटा गएको आइतबार पनि मैले यहाँहरूको बिचमा बाँडेको वचन जो परिवारको महत्त्वको बारेमा, परिवारको इम्पोर्टेन्स अफ फ्यामिली, परिवारको विशेष महत्त्वको बारेमा र परिवारभित्र विशेष गरी बुवा आमाको मन, बुवा आमाको हृदय जो कोमल हृदय, जो दयालु हृदय, जो क्षमाशील हृदय छ, ती हृदयहरूबाट आफ्नो सन्तानले गल्ती नै गरे पनि, भुलै गरे पनि उनीहरूलाई क्षमा दिँदै सन्तानको निम्ति आशीर्वादको वचन हो यो। र हामीले मण्डलीमा एउटा प्रथा मलाई ठ्याक्कै सुनाउने अगुवाई भयो। त्यसैले लब्दुङ ख्रिस्टको मण्डलीमा हामीले जो जति बर्थडेहरू मनाउँछौँ अनि साना नानीहरूलाई दिइने आशीर्वादको वचन चाहिँ नानीलाई जयमसी गर्न लगाउने, अगाडि केक राख्ने र भजन स्तुति सकिसकेपछि यो वचन परमप्रभुले तिमीहरूलाई इजरायलीहरूलाई भन्ने वचन पहिला वाचन गरेर जहाँ तिमीहरूलाई भनेको छ त्यो बर्थडे भएको नानीको नाम अथवा बाबुको नाम हामी लिएर बाबुलाई आशीर्वाद दिने एउटा बाइबलीय संस्कार हामीले सुरु गरेका छौँ। र यो साँच्चै नै वर्ष कम्तीमा पनि वर्षमा एकपल्ट हरेक आमा बुवाले आफ्नो सन्तानहरूलाई, आफ्नो नानी बाबुहरूलाई साथमा राखेर आफूले यो आशीर्वादको वचन वाचन गर्दै, बोल्दै, प्रार्थना गर्दै, वचन गर्दै तेल लगाएर आशीर्वाद दिने यो एउटा बाइबलीय संस्कार साँच्चै 2082 सालमा अनि विकसित गर्दै प्रभुसँग झन् अझ योभन्दा पनि थप अगुवाई माग्दै, आशिष माग्दै हामी 2082 साललाई हामीले आजको दिन स्वागत गरिरहेका छौँ। र अघि पत्रुसको पुस्तकले भने जस्तै खराब कुराहरूलाई त्याग गर्दै, परित्याग गर्दै असल असल कुराहरू, गहिरो असल प्रभुको त्यो रहस्यमय कुराहरू बुझ्दै, असल कुराहरू ग्रहण गर्दै हामी मुक्तिमा, हामी विश्वासमा अघि बढ्दै जानेछौँ। र यो मण्डली साँच्चै नै यो मण्डली परिवार अनि मुक्तिमा, विश्वासमा अनि प्रभुको काममा सधैँ अगाडि बढ्दै बढ्दै जानेछ। अनि प्रभुको काममा साँच्चै यसरी अगाडि बढ्दै बढ्दै जाँदा पहिलो कोरिन्थी 15:58 भने जस्तै यो हामीले प्रभुको नाममा गरेको परिश्रमहरू साँच्चै व्यर्थ हुने छैन। 2082 सालले यो मण्डली परिवारमा र सारा देश विदेशमा हुने र हाम्रो गाउँघरमा हुने, धादिङ रसुवा तनहुँ काठमाडौँ प्रत्येक क्षेत्रमा हुने सबै परिवारलाई र हाम्रो यो देश सिङ्गो राष्ट्र नेपाल र सिङ्गो विश्वलाई नै अनि 2082 सालभरि परमप्रभुको आशिषको झरी अनि उहाँहरू प्रत्येकको जीवनमा लागु होस् अनि प्रत्येकको जीवनमा लागोस्। अनि उहाँहरूले पनि प्रत्येकले तपाईँ हामीले त परमेश्वरको वचन पालन गर्दै गर्दै यो समयसम्म आएका छौँ। अब 2082 सालमा यो मण्डलीबाट फेरि एउटा प्रेरितीय रूपमा बाहिर मिसनहरू पठाउन सकुन् अनि साँच्चै प्रेरितको अर्थ नै पठाइएको। अब हामीले जे जति विश्वासको कुराहरू मण्डलीभित्र सुनेका छौँ, ग्रहण गरेको छौँ, हामी विश्वासमा बढ्दैछौँ, तर यिनै असल कुराहरू प्रभुको सुसमाचारको कुराहरू अनि एउटा मिसनको रूपमा अनि संसारलाई सुनाउनको निम्ति, सारा जगतमा गएर सारा सृष्टिलाई प्रचार गर्नको निम्ति यो मण्डलीमा एउटा असल प्रचारकहरू यो मण्डली परिवारले निर्माण गर्न सकोस्।
टोक्रो टोक्ने थिएन टोक्रो तुले थप्लो परायो यता।
यिनै 2082 सालमा यिनै शुभकामना दिँदै र मण्डलीको निम्ति, यो मण्डलीको निम्ति म जहाँ बसे पनि सधैँ मेरो रेगुलर प्रार्थना, बिहान र बेलुका आधा घन्टाको रेगुलर प्रार्थना गर्ने जुन प्रभुसँग मैले गरेको प्रतिज्ञा अनि त्यो प्रतिज्ञा अनुसार गर्दै गरेको मेरो रेगुलर प्रार्थना पनि मण्डलीलाई मैले सधैँ सम्झिरहनेछु, सम्झिरहेको छु, अझै पनि सम्झिरहनेछु। र मण्डलीले फेरि अन्त्यमा मण्डलीले गर्नुभएको यो न्यानो आतिथ्यताको लागि धेरै धेरै हृदयदेखि नै धन्यवाद दिँदै मण्डली परिवारलाई फेरि पनि 2082 सालमा परमप्रभुको आशिषको झरी प्रशस्त मात्रामा परोस्। मण्डली परिवारमा, मण्डलीको प्रत्येक बालबालिकाहरूमा, जवान जवानीहरूमा, मण्डलीमा आमा बुवा, प्रत्येक आमा बुवालाई र मण्डली चलाउने प्रत्येक अभिषिक्त जनहरूलाई परमप्रभुको विशेष आशिष 2082 सालमा परमप्रभुले विशेष प्रकारको आशिषको ढोका खुलिदिनु भएको होस् भन्दै यहाँहरूको माझबाट अर्को भेट नहुन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। वचनले यहाँहरू सबैजनालाई आशिष मिलेको होस्। सबैजनालाई प्रभुको नाउँमा जय मसीह।